नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा मोनोरेल चल्ने चर्चा परिचर्चा बहस भएसँगै यसलाई सफलीभूत बनाउनका लागि काठमाडौँ महानगरपालिकाले चिनिया रेलवे कम्पनी सीआरसीसीसँग सम्भाव्यता अध्ययन गर्नको लागि सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। लागौं गतिविधितर्फ।
काठमाडौँ महानगरपालिका र चिनिया रेलवे कम्पनी सीआरसीसी बीच मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न सहमति पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार आयोजित एक कार्यक्रमका बीच महानगरका प्रमुख विद्यासुन्दर शाक्य र सीआरसीसीका प्रबन्ध निर्देशक ली होङकीले काठमाडौँको चक्रपथ क्षेत्रमा मोनोरेल निर्माण तथा सञ्चालनका लागि सम्भाव्यता अध्ययन गर्न सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो। सम्झौता अनुसार रेलवे कम्पनीले अबको 6 महिनाभित्र मोनोरेल सञ्चालनको सम्भाव्यता अध्ययन प्रतिवेदन महानगरपालिकालाई बुझाइसक्नुपर्नेछ। सहमति पत्रमा हस्ताक्षरका लागि आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै काठमाडौँ महानगरका प्रमुख शाक्यले काठमाडौँ सहरको यातायात व्यवस्थापन गर्नु आफ्नो कर्तव्य भएकाले अध्ययन प्रतिवेदन उपयुक्त लागे मोनोरेल निर्माण कार्यको प्रारम्भ गरिने बताउनुभयो।
हामी विश्वस्त पनि छौँ, आश्वस्त पनि छौँ। यो काम सफलतापूर्वक अगाडि बढ्नेछ। यो काम सफल भएपछि अन्य काम गर्न पनि हामीलाई प्रोत्साहित गर्ने पनि छ। यो काममा अगाडि बढ्न सकेनौँ भने हामीलाई मात्र होइन, सिङ्गो चाइना सरकारलाई पनि असर पार्ने, उहाँको विश्वसनीयतामा असर पार्ने। र सिङ्गो विश्वमा नै एक छत्र राज गर्न सफल भएको चाइना सरकारको एउटा कम्पनी सीआरसीसी 25 ब्युरोसँग हामीले सहकार्य गर्न पाएका छौँ। यो अवसर हामीले पाएका छौँ। त्यसको लागि मिस्टर ली मार्फत सम्पूर्ण त्यो कम्पनीलाई धन्यवाद दिन चाहन्छु।
काठमाडौँ उपत्यकाको समग्र व्यवस्थापनका लागि समन्वयात्मक कार्यको आवश्यकता छ। अन्यथा सडक, यातायात, फोहोर, वातावरण लगायतका मुद्दा सही तरिकाले सम्बोधन हुन सक्दैनन्। त्यसैले चक्रपथमा मोनोरेल निर्माणका लागि ललितपुर महानगरपालिकाको पूर्ण साथ र सहयोग छ काठमाडौँ महानगरपालिकालाई। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको धारणा थियो।
The project does include my portion of my metropolitan city, about 10 kilometers out of 28. So it's my job to help you in order to succeed the project on time. But at this time, we must be very, very careful, simply because this is the first such project in the country. If this goes nicely, the message goes very, very nicely in the country.
कार्यक्रममा चिनिया रेलवे कम्पनी सीआरसीसीका प्रबन्ध निर्देशक ली होङकीले तोकिएकै समयमा सम्भाव्यता अध्ययन सम्पन्न गरी थप सहकार्य अघि बढाउन आफूहरू सक्रिय रहने धारणा राख्नु भएको थियो।
今天我们对尼泊尔轻轨的这个MOU的签订。
The signing of the ceremony certainly represents that the start of a long-term cooperation.
सीआरसीसीले काठमाडौँ महानगरपालिकालाई गएको वैशाख 16 गते चक्रपथमा मोनोरेल निर्माण तथा सञ्चालनका लागि प्रस्ताव गरेको थियो।
फिजिबल छ कि छैन, ओन्ली यो फिजिबल हो कि होइन भन्ने हो, त्योभन्दा फर्दर यसमा केही भन्दैन। फिजिबल छ भने त्यसभन्दा अगाडि हामी जान्छौँ, अरू हाम्रो नेपालको कानुनलाई, विद्यमान कानुनहरूलाई हामीले फलोअप गर्दै अगाडि बढ्छौँ। अन्यथा यो फिजिबल छैन भनेपछि यहीँ नै स्टप हुन्छ।
Construction for a long time, the group has built up a powerful capacity of integrated railway construction by taking part in many national trunk railway lines, railway terminals and yards, and supporting facilities.
त्यही प्रस्ताव पश्चात महानगरमा थप आन्तरिक छलफल गरी सम्भाव्यता अध्ययनका लागि अनुमति दिइएको हो। काठमाडौँको चक्रपथको कुल लम्बाइ 27 किलोमिटर रहेको छ, जसमा करिब 10 किलोमिटर क्षेत्रफल ललितपुर महानगरपालिका क्षेत्रभित्र पर्दछ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 ले प्रदान गरेको सौन्दर्य सम्बन्धी तालिममा सहभागीहरूलाई शुक्रबार प्रमाणपत्र वितरण गरिएको छ। सौन्दर्य सम्बन्धी तालिममा महानगरको 11 नम्बर वडाका 22 जना महिलाहरूको सहभागिता थियो।
सिकेर आफूले मात्रै चाहिँ सिँगार पटार गर्ने होइन कि पसल खोलेर अरू दुई चारजनाले सहयोग पनि पाओस्। त्यसको लागि फेरि पनि हामी नगरपालिकाले, महानगरपालिकाले मैले गर्नुहुने जति छ सहयोग यहाँले पाउने हुनेछ।
तालिममा सहभागीहरूले सौन्दर्य सम्बन्धी प्रदान गरिएको तालिमले आफ्नो जीवनस्तरमा परिवर्तन ल्याउने धारणा राख्नु भएको थियो। काठमाडौँ महानगरका ओडाहरूले विभिन्न समयमा महिलाहरूका लागि विभिन्न सिपमूलक तालिमहरू प्रदान गर्दै आएको छ। सौन्दर्य सम्बन्धी तालिम, घरेलु सामग्री उत्पादन, बेकरी सम्बन्धी तालिम लगायतका तालिमहरू महानगरका 32वटै ओडाका प्राथमिकतामा परेका विषय हुन्। महानगरको ओडा नम्बर 11 ले यसअघि 50 जनालाई कौशी तरकारी खेती सम्बन्धी तालिम समेत प्रदान गरिसकेको छ।
दर्शकबिन, जेठ 15 गते भव्य रूपमा गणतन्त्र दिवस मनाउनको लागि काठमाडौँ महानगरपालिकाले छलफल सुरुवात गरेको छ। लागौं सन्दर्भ सामग्रीतर्फ।
यही जेठ 14, 15 र 16 गते गणतन्त्र दिवसलाई विशेष महत्वका साथ मनाउन राष्ट्रिय स्तरमा नै तयारी तीव्र भइरहेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा गठित मूल समारोह समिति अन्तर्गत विभिन्न उपसमितिहरूले गणतन्त्र दिवसका विषयमा चेतनामूलक एवं जानकारीमूलक कार्यक्रमहरू तयार गरिरहेका छन् र तयारीका लागि आन्तरिक गृह कार्यलाई समेत तीव्रता दिइरहेका छन्। यसै क्रममा शुक्रबार मञ्च सजावट तथा मञ्च व्यवस्था उपसमितिले पनि आफ्नो छलफल सम्पन्न गरेको छ। छलफल पश्चात उपसमितिले मूल समारोह हुने स्थल काठमाडौँको सैनिक मञ्च र आसपासका क्षेत्रको सफाई र सजावटका विषयमा विभिन्न निर्णयहरू गरेको छ। यस उपसमितिले 1000 थान कुर्सी, 6 जोडी परेवा, पानीको व्यवस्था, दमकलको व्यवस्था लगायतका पक्षको व्यवस्थापन पनि गर्ने भएको छ। काठमाडौँ महानगरपालिका स्तरमा गठन गरिएको यस उपसमितिका संयोजक काठमाडौँ महानगरका प्रमुख रहनु भएको छ।
कतिपय कुरा माइनेटमा हामी राम्रो निर्णय गर्छ, व्यवहारमा कहिले काहीँ खसिन्छ। निर्णय गरेर धेरै सफल निर्णय गर्छ, तर व्यवहारमा चाहिँ अलिकति गाह्रो हुने, व्यवहारमा चाहिँ गाह्रो छ। सैद्धान्तिक रूपमा सही हुने, व्यवहारमा गाह्रो हुने, जस्तै काम गर्दै तपाईँ कहीँ तलमाथि पऱ्यो भने विश्वासका साथमा स्पट डिसिजन पनि गर्न सकिन्छ। गरिकन हामी अगाडि बढौँ। कहिले फेरि बैठकै बस्नु पऱ्यो भने बैठक बस्न सकिँदैन। त्यसमा हामीसँग भएका फोनमा पनि सम्पर्क यसो गरे कसो होला भनेर हामीलाई लागेको राम्रो लाग्ने कामहरू त्यही बेला पनि गर्न सकिन्छ, गरौँ। र त्यसको लागि विशेष गरी नगरपालिका तर्फबाट अब हाम्रो कार्यक्रम हो, अब नेपाल प्रहरीको आयुक्त युनियन हो, अब सेना हो, बाँकी क्रममा सिलो कार्यालय र गृह मन्त्रालयको प्रतिनिधित्व भइहाल्यो।
राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट व्यक्तिहरूको आवागमन, कार्यक्रम स्थलको व्यवस्थापन, विकास तथा संस्कृति झल्कने झाँकी प्रदर्शन, नेपाली सेनाको हेलिकप्टरबाट गणतन्त्र दिवस 2075 अंकित झण्डा प्रदर्शन, पुष्पवृष्टि लगायतका कामको व्यवस्थापन पनि मञ्च सजावट तथा मञ्च व्यवस्थापन उपसमितिले गर्नेछ। आगामी जेठ 15 गते नेपालमा गणतन्त्र स्थापना भएको 10 वर्ष पूरा हुँदैछ। संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झनामा प्रत्येक वर्ष जेठ 15 गते विभिन्न कार्यक्रम गरी यो दिवस मनाइँदै आएको छ। झण्डै 250 वर्षको इतिहास बोकेको शाहवंशीय राजतन्त्रको विदाई गर्दै नेपालमा गणतन्त्र स्थापना भएको हो। लामो समय जडा गाडेर बसेको राजतन्त्रलाई विदाई गरी गणतन्त्र स्थापना शान्तिपूर्ण रूपमा हुनुलाई विश्व समुदायले नै अनौठो घटनाका रूपमा लिएको छ। गणतन्त्र स्थापनापछि पहिलो संविधान सभाले संविधान जारी गर्न नसके पनि दोस्रो संविधान सभाले 70 वर्ष पुरानो सपना साकार पारेको थियो र हाल दोस्रो संविधान सभाले जारी गरेको नेपालको संविधान कार्यान्वयनमा रहेको छ। काठमाडौँ महानगरपालिका र the Jane Goodall Institute Nepal नामक संस्थाबीच महानगर क्षेत्रभित्र रहेका सामुदायिक कुकुरहरूको व्यवस्थापनका लागि सम्झौता भएको छ। शुक्रबार एक कार्यक्रमका बीच सहमति पत्रमा हस्ताक्षर गरिएको हो।
सम्झौता अनुसार संस्थाले महानगरपालिका क्षेत्रभित्रका सबै सामुदायिक कुकुरहरूको एक वर्षभित्र बन्ध्याकरण गरिसक्नुपर्ने, रेबिज विरुद्धको भ्याक्सिन लगाइसक्नुपर्ने, घरपालुवा कुकुरहरूको लगत संकलन गरिसक्नुपर्ने लगायतका कर्तव्य रहेका छन्। गुडल इन्स्टिच्युट नेपालले मनुमित्र कार्यक्रम मार्फत विगतदेखि नै सामुदायिक कुकुरहरूको व्यवस्थापनका क्षेत्रमा महानगरमा काम गर्दै आएको छ। तर विगतका वर्षमा गरिएको कामबाट आफू सन्तुष्ट नरहेकाले यस वर्ष कुनै पनि बहानामा कर्तव्यबाट नपन्छिने गरी काम गर्न काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले निर्देशन समेत दिनुभएको छ।
त्यो कामबाट हामी सन्तुष्ट हुन सकेनौँ। त्यो काम अनुसार अहिलेको डाटा र पहिलेको डाटा फरक आयो। पहिले मलाई दिएको सूचना अनुसार 25,000 डाटा छ भने 25,000 कुकुर छ। एक वर्षमा मैले डाटा कलेक्सन गर्दा त्यसकोमा हेर्दा 2200 मात्र कुकुरको बन्ध्याकरण सकिएको भन्ने किसिमको इन्फर्मेसन आइसकेको। यसरी भयो भने मेरो कार्यक्रम केही पनि काम सक्दैन। मेरो कार्यकाल 5 वर्ष, 5 वर्षमा एक वर्षमा 25,000मा 2200 कुकुरको बन्ध्याकरण गऱ्यो भने त गर्दै जानु भने 10 वर्ष लाग्ने होइन, 2200 भने त 10 गर्दाखेरि 10 वर्ष लाग्ने रहेछ।
सम्झौता पत्रमा हस्ताक्षर कार्यक्रममा बोल्दै मनुमित्र कार्यक्रमकी कार्यक्रम संयोजक संगीता सापकोटाले सम्झौता अनुसार काम हुनेमा ढुक्क रहन आग्रह गर्नुभएको थियो।
अनि काठमाडौँ महानगरपालिकाले चाहिँ अहिलेको अवस्थामा जति कुकुरहरू छन् जुन हामीले पहिलो वर्षमा गरिसकेको कुकुरहरूलाई कटाएर यदि नयाँ थपिएका कुकुरहरू ती पुराना वडाहरूमा र नयाँ बाँकी रहेका 14वटा वडाहरूमा चाहिँ हामीले काम सुरुवातदेखि नै गर्नुपर्नेछ। त्यहाँ पनि समिति बनाएर काम गर्नको लागि चाहिँ अनुमानित 8,000 लगभग कुकुरहरू अनि थप भएका नयाँ कुकुर छन् भने लगभग 1,000, ओभरअलमा 9,000 जति कुकुरहरू हुन सक्छन् भन्ने हाम्रो अनुमान छ त्यो सर्वेको आधारमा। ती कुकुरहरूलाई चाहिँ एक वर्षभित्रमा बन्ध्याकरण गरिसक्ने, रेबिज खोप लगाइसक्ने र ती कुकुरहरूको लागि आवश्यक पर्ने औषधि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ टेक्निकल सपोर्ट गर्ने हाम्रो जुन टोली छ त्यसलाई चाहिँ प्रोभाइड गर्ने भन्ने हिसाबको चाहिँ यो सम्झौता छ।
मनुमित्र कार्यक्रमले गएको वर्ष 2200 सामुदायिक कुकुरहरूको बन्ध्याकरण गरेको थियो, जुन संख्या अपेक्षाकृत लक्ष्यभन्दा न्यून भएको भन्दै महानगर प्रमुखले असन्तुष्टि जनाउनु भएको हो। अध्ययन अनुसार महानगर क्षेत्रमा 22,000 भन्दा बढी सामुदायिक कुकुरहरू रहेका छन्। यहाँ रहेका सामुदायिक कुकुरहरूको व्यवस्थापनमा अभियान अघि बढ्दै गर्दा व्यक्तिगत कुकुरहरूले पनि वातावरण र शहरको सौन्दर्यमा प्रभाव पारिरहेका छन्। अध्ययन प्रतिवेदन अनुसार व्यक्तिगत कुकुर नै मालिकले हेरचाह गर्न छोड्दा सडकमा आएर बस्ने गर्छन्। यसरी व्यक्तिगत कुकुर पछि सडकमा आउने हुँदा कुकुर व्यवस्थापन कार्यमा चुनौती थपिँदै गएको छ। कुकुर व्यवस्थापन नहुँदा समस्या छ, तर यसको समाधानका लागि मानवीय ढंगले व्यवस्थापन गर्नुपर्ने खाँचो रहेको कुकुर व्यवस्थापनमा लागेका अभियन्ताहरू पनि बताउँदै आएका छन्। सडकमा छोडिएका कुकुरले शहरी व्यवस्थापन र वातावरणमा मात्र होइन, मानव स्वास्थ्यमा पनि चुनौती थपिदिएको छ। अध्ययनले देखाएको छ, नेपालमा प्रतिवर्ष 100 जना मानिसको मृत्यु रेबिज रोगका कारण हुने गर्छ। यस्तै प्रतिवर्ष 35,000 मानिसहरूले रेबिज विरुद्धको खोप लगाउने गरेका छन्। रेबिज रोग लागेका व्यक्तिमध्ये 99% कुकुरबाट नै यो रोग सरेको पाइन्छ। विश्वको तथ्याङ्क हेर्दा प्रति 10 मिनेटमा एक जनाको रेबिज रोगका कारण मृत्यु हुने गरेको छ। यसरी मृत्यु हुनेमा बालबालिकाको संख्या उच्च रहेको पाइन्छ।
दर्शकवृन्द, यिनै गतिविधि सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।